दर्शकबिन, झापामा एक प्रहरी जवान आफ्नै कोठामा मृत फेला परेका छन्। झापामा एक प्रहरी जवान आफ्नै कोठामा मृत फेला परेका छन्। नेपाल प्रहरी वृत्त व्यवस्थापन झापामा कार्यरत प्रहरी जवान सरोज कार्कीले कोठामै झुन्डिएको अवस्थामा शनिबार बिहान फेला परेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिए। करिब 25 वर्षीय सरोज भद्रपुर नगरपालिका वार्ड नम्बर 8 स्थित पुरानो विदुर बोर्डिङ स्कुल नजिकै एक घरमा भाडामा बस्दै आएका थिए। उनी मेची नगर नगरपालिका वार्ड नम्बर 4 बाहुनडाँगीका हुन्। उनको श्रीमती पनि प्रहरीमा कार्यरत छन्। उनी श्रीमतीसँग र नानीहरूसँग त्यहीँ बस्दै आएका थिए। मृतकका दिदी मामाले घटना शङ्कास्पद भएको बताएको छन्। भाइ झुन्डिएको हेर्दा खुट्टा भुइँमा छोएको र कोठामा सामान छरपष्ट देखेकाले घटना झन शङ्कास्पद भएको उनले बताए। घटनाको विषयमा प्रहरीमा उजुरी दिने तयारी पनि भइरहेको उनले बताइन्। प्रहरीले घटनाको विषयमा अनुसन्धान गरिरहेको डीएसपी थापाले बताए। अहिले नै केही भन्न मिल्दैन, हामी यस विषयमा गम्भीर छौँ उनले भने। हाम्रो कर्मचारीको मृत्यु भएकाले घटनाको विषयमा अनुसन्धान थालिसकेका छौँ। परिवारको उपस्थितिमा शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि मेची अस्पताल भद्रपुर पठाउने तयारी भइरहेको उनले बताए। झापा जिल्ला मेची नगरपालिका वार्ड नम्बर 4 आहालडाँगी बस्ने सीताराम कार्कीको छोरा प्रहरी जवान सरोज कार्की वर्ष 25 का भद्रपुर नगरपालिका 8 स्थित पुरानो विदुर बोर्डिङ स्कुल नजिकै उनी परिवारसहित बस्दै आएका थिए। प्रहरी जवान सरोज कार्की विगत 5 वर्षदेखि प्रहरीमा कार्यरत थिए। सोही स्थानमा निज बस्ने कोठामा मृत अवस्थामा भेटिएको थियो। आफन्तका अनुसार कर्तव्य गरी मर्न बाध्य बनाएको र प्रहरी जवान सरोज कार्कीको ज्यान गएको परिवारको दाबी रहेको छ। श्रीमतीले शारीरिक तथा मानसिक यातना दिएको, त्यो यातना सहन नसकेर प्रहरी जवान सरोज कार्कीले आत्महत्या गर्न बाध्य गराइएको पनि परिवारको भनाइरहेको छ।
फोटै छ यहाँ हेर्नु न, यो त अलिक जाति भएको मेरो हातमा छुट्याउँदाखेरि मेरो हातमा लागेको छ। उसलाई रिस उठेपछि चाहिँ जेले हान्ने क्या।
छुरीले चाहिँ भाउजूले दाइलाई हानेको।
हजुर
यो मृतकको घरको जुन मेरो भाइले यो केटालाई 4 कट्ठा जग्गा बेचेर जसरी भए पनि पढायो चढायो ठुलो बनायो।
हजुर।
तर आज छोराको कमाइ खाने बेलामा यो अवस्था आयो। यो भाइको व्यवस्था होस्, यसले अन्याय नहोस्, यसले न्याय पाओस्। मलाई यो साह्रो दुःख लाग्यो।
उहाँ एउटै छोरा हो,
एउटै छोरा छ, ऊ अहिले एक्लै छ, उसको सहारा केही छैन।
त्यही एउटा घर मात्रै हो।
उसको यही झुप्रे झुप्रे गरेर साह्रो यसको कोही सहारा छैन।
एउटै छोरो, एउटै बुढेसकालको सहारा,
एउटै छोरा छ, यस्तो उसको आम्दानी कमाइ खाने बेलामा यस्तो अवस्था आयो, उसले चार पैसा खान पाएन। यसले दुःख नपाओस्। यो अहिले 57 वर्षको छ, ऊ गरी खान सक्दैन।
एउटै मात्रै सन्तान, एउटै मात्रै सहारा उहाँको होइन, छोरा।
एउटै मात्रै सहारा छ।
छोरीहरू त हुनुहुन्छ है?
छोरी हुनुहुन्छ, अर्का
छोरी एउटी
बिहे गरिसक्नुभयो छोरी?
घरमा हुनुहुन्छ, गरिसक्नुहुन्छ, नानी केटाकेटी छन्।
कति आश थियो होला होइन?
त्यही त कति दुःख गरेर हुर्काएर बढाएर पढाएको सर।
आमा त सानैमा, आमा सानैमा खसेको,
आमा सानैमा खसेको, हामी मैले नै काठीले गरेको,
हाम्रै पासमा हुर्केका यी छोराछोरी।
तपाईँकै पासमा हुर्किनु भएको?
हाम्रै पास हामीले नै हुर्काएको
हजुर, हामीले नै हुर्काई बढाइ गरेर ठुला भएपछि चाहिँ मामालाई गएर पढाइ गर्न, पढ्न चाहिँ मामालाई गएर पढे।
हामीले।
मामाहरूले कति दुःख गरेर पढाए यिनीहरूको भविष्य होस् भनेर। अनि हामीलाई पनि दुईटा छोराछोरी आउँदाखेरि धेरै खुसी। हामीले जन्माएको छोराछोरी भन्दा पनि यो दुईटा छोराछोरीप्रति हामीले माया दिएका थियौँ यिनीहरूलाई। तर हामीहरूको ऊ पनि असाध्यै माया गर्थ्यो त्यो छोरो। हाम्रो परिवार भनेपछि दिदी बहिनी चेली बेटी दाजुभाइ भनेपछि हुरुक्कै हुन्थ्यो। तर त्यही बुहारीको दबाबले गर्दा त्यस्तो भएछ। धेरै नजिक नजिक आउँथ्यो, धेरै टाढा टाढा भयो।
यस्तो किसिमको हामीसँग ठिक्का पार्ने, अब यहाँबाट हामीलाई घर परिवारसँग ठिक्का पारेर मिल्ने, अनि यहाँको कुरा लगाएर त्यही छोरोलाई कच्याङ गर्ने। महिलाको त अलिकति दया हुनुपर्ने, माया हुनुपर्ने। आफ्नो श्रीमान जहाँ झुन्डिरहेको ठाउँमा अब सबै पुगेर छन्, रोइ कराइ गरेर छन्, उनीहरू त आमा छोरी यसरी हेरिरहेछन्, यसरी हेरिरहेछन्, त्यहाँ गएर बोल ढुङ्गा बोला मान्छे बोल्दैन।
तडपेर उसले पनि जिन्दगीभरि जिउनु परोस् होइन, त्यही हो।
जस्तो हाम्रो छोराको गर्छ त्यस्तै हुनुपर्छ।
मृत्यु गर्ने कारण चाहिँ उहीँ उसकै कारणले हो भन्ने चाहिँ 100% हामीले सबै बुझिसकेको छौँ होइन। अनि त्यो कोठाभित्र पनि होइन, ऊ ड्युटीमा मैले खोलेको उसको लुगा यहाँ ऊ दासको सर हुँदाखेरि होइन, त सबै उसको कपडा त्यहाँको थाङतिलो होइन, कोठामा होइन सबै त्यहाँको सामानहरू छडापडा भएको छ अरे भनेपछि त्यहाँ दुईजना केही झगडा भयो होइन, अनि खुट्टा पनि घिस्रेको भनेर अब त्यहाँनिर फोटो नै आएको छ, तपाईँले त देख्नु पनि भयो होला, हेर्न पनि सक्नुहुन्छ।
हजुर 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 हजुर। जस एउटा शङ्का छ त्यता। हजुर
शङ्का छ होइन, पोस्टमार्टम गरेछ त पोस्टमार्टम भोलि रिपोर्ट पनि गर्ला होइन, ऊ पनि पुलिसै हो, ऊ पनि पुलिस हो होइन, उसको कोही फोर्स होला।
हजुर।
तर हामी गाउँले चाहिँ कसो गर्छौँ भने हाम्रो भाइ त्यति साह्रो मर्ने मान्छे होइन, त्यति इमान्दार मान्छे हो।
एकदम उहाँको श्रीमती भनेको त्यस्तामा हेर्नुहोस्, आनन्दपूर्वकले नानी त्यो रोइ कराई विभिन्न गरेर बसेको छ।
हजुर। नानी चाहिँ उहाँको छोरी चाहिँ उहाँ
नानी चाहिँ बाबा बाबा भनेर कालिराखेको छ, उसलाई त्यो नानीको वास्ता पनि छैन। अब श्रीमान चाहिँ उहाँ झन्डिएर बसिराखेको छ, उसलाई त्यो श्रीमानको केही माया दया केही नै छैन।
हजुर
हामीले गएर राम्रो मुखले नानी बाबु यो कसरी चाहिँ यस्तो घटना भयो होला, कतिखेर भयो होला, के गरी भयो होला भन्दाखेरि मलाई थाहा छैन कतिखेर भयो, के गरौँ, यही छोरीले देखि भन्छन्।
हजुर हजुर हजुर।
अब के भन्नु, त्यति हो बोलेको।
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोध्नु भएन?
तपाईँ कहाँ आउनुहुन्थ्यो त भन्दा म यहीँ थिएँ भन्छन्। अनि
ती भएको मान्छेले कसरी देख्दैन थियो र?
देख्थ्यो अब त्यो डोरी काटेर त्यो लास ल्याउँदाखेरि अलिकति उसको आँखामा आँसु अलिकति केही त रसाउनु पर्ने, उसलाई वास्ता व्यस्ता केही नै नहुने, म जतिको कोही छैन भने जस्तो त्यस्तो भावना देखाइदिनु भयो।
हजुर हजुर हजुर
अनि हामीले अब धेरै त्यहाँ खेर्यौँ, धेरै उ गर्दाखेरि ऊ बोल्नै सकेन, बोल्दै नबोल्ने, उसलाई केही जस्तै भएन, एउटा कुखुराको चल्लो मारे जतिको पनि भएन।
हजुर।
योभन्दा निकै अगाडि उहाँहरूको झगडा चाहिँ भइरहन्थ्यो होइन। म दाइको चाहिँ खुद बहिनी हो। योभन्दा अगाडि निकै झगडाहरू भइरहन्थ्यो, तर सामान्य झगडा हो भनेर हामीले कहिले पनि वास्ता गरेनौँ। तर निकै अलिकति अगाडि फोन आउँदाखेरि चाहिँ दाइको चाहिँ निकै चोटपटक सबैतिर लागेको थियो क्या। यहाँ टाउकोमा यहाँ सबै चोट लागेको थियो, यहाँ सबै टोकेको डामहरू थियो, यताउति पनि यताउति टोकेको डामहरू थियो। अनि दाइ के भएको यस्तो भन्दाखेरि केही भएको होइन, सामान्य हो, त घर गइहाल भन्ने। त्यो उसको बुढीले मलाई कुट्छे भनेर उहाँले मलाई खालि बचाउन खोज्ने क्या। उहाँको 1-1.5 घन्टापछि म उहाँ पुगेको थिएँ, किनकि म बिर्तामोड बस्छु, त्यहाँबाट चन्द्रगढी पुग्न टाइम लाग्छ, त्यहाँनिर गएको थिएँ।
हजुर, घटनास्थल।
फेरि मेरो दाइले मलाई बोलाएको होइन क्या, त्यो जुन अङ्किता जुन केटी छ उसले चाहिँ मेरो दिदीलाई चाहिँ फोन गरेर बोलाएको, जहाँ म रुममा बस्छु।
हजुर। ए भनेपछि दाईको श्रीमतीले?
हजुर हजुर, मलाई के अरे सरोजले कुटेर मार्न आँटेको छ, यहाँ छिटो आउनुहोस्, तपाईँहरू छिटो आउनुहोस् भनेर बोलाउनु भएको। हामी वहाँनिर पुग्दाखेरि दाइको चाहिँ सबैमा चोटै चोट छ, तर त्यो केटीकोमा चाहिँ काहीँ केही छैन, यत्रो स्लिप लगाएको छ तर एउटा चोट भन्ने काहीँ केही छैन। अनि हामीले सोध्यौँ किन यस्तो भएको छ, दाइकोमा जिउभरि चोट छ, तपाईँकोमा चाहिँ किन चोट छैन भन्दाखेरि पुरानो घाउ छ, पुरानो कुरा कोट्याउनु हुन्न, यस्तै हो, मलाई डिभोर्स they divorce they भन्ने, डिभोर्स मात्रै माग्ने। अनि दाइलाई सोद्धाखेरि दाइको अगाडि हाम्रो अगाडि चाहिँ डिभोर्स they भन्ने, अनि दाइलाई डिभोर्स माग्दाखेरि चाहिँ म पनि मर्छु तेरो नानी पनि मारिदिन्छु भन्ने। अनि दाइ चाहिँ नानीको मायाले गर्दा कहिले पनि यो घरमा खासै आउजाउ नै छैन, कहिलेकाहीँ चाडपर्वमा आउनुहुन्छ, एकछिन आउनुहुन्छ अनि गइहाल्नुहुन्थ्यो क्या। त्यो पैसाको लेनदेनमा होला, खालि आँखा लगाउने बानी थियो क्या। अनि हामीले चाहिँ प्रुभ गरौँ न त दाइको के गल्ती छ, किन यसरी डेली दाइले कुटाइ खान्छ, खालि बहिनीहरूले, म त बसेन, म त म्यारिड हो, मेरो बच्चा छ, उहाँ मेरो बहिनीहरू चाहिँ उहीँ बसेको नानी हेर्नको लागि बस्नुभएको होइन। बहिनीहरूले चाहिँ देख्छ खालि खाना पनि नदिने, खालि खाना नदिने, खालि आँखा लगाउने, अनि खालि मुख छाड्ने, एकदमै मुख छाड्ने।
दाईलाई
कतिवटा प्रुफहरू अब हामी जुटाउन त सक्छौँ होला बिस्तारै, कति मसँग त ब्लक हुनु, हामी सबैसँग ब्लक हुनुहुन्छ क्या, खालि मुख छाड्ने, तेरो सन्तान यस्तो, तेरो सन्तान यस्तो भन्ने। जब उनीहरूको त लभ परेर बिहा भएको हो नि त, हाम्रो घरको पारिवारिक सबै हेरेर हामी निम्न स्तरीय हो नि त, यो सबै थाहा भइवरी गर्दा पनि उहाँले खालि टर्चर दिने क्या, मेन्टली टर्चर दिने। अनि दुई तिनपल्ट कुटे भएको, एकपल्ट पनि होइन, दुई तिनपल्ट कुटे खाएर पनि त्यस दाइको चाहिँ जिउमा जहिले चोटै हुने, यस्तो टाउकोमा चोट हुने, अनि यस्तो खालि टोक्ने, अनि बेल्टले हान्ने, उसको बेल्टले हानेर यहाँ जिउमा डाम पनि छ, दुईपल्ट डक्टरकोमा पनि लगेको।
बेल्टले?
तर अहिले बुझ्दा के डर रहेछ भने मैले के गरेँ भने यसले नानी मार्छ भन्ने चाहिँ उसलाई पिर रहेछ क्या। अनि घरपट्टि म र बाबा चाहिँ यता घरमा चाहिँ टेन्सनै नदिने, अब अरू पनि सबैजना काममा व्यस्त हुनुहुन्छ, अब हामी दिनभरि गरेर रात खाने खालका छौँ, त्यस्तो हाइफाई लोक छैनौँ नि त। अनि उहाँ चाहिँ घरमा टेन्सन हुन्छ भनेर कसैलाई केही नभन्ने क्या। जब बहिनीहरू उहाँ बस्न थालेपछि तब मात्रै थाहा भयो क्या। अनि ऊ चाहिँ नानीलाई दुध मात्रै खुवाउने, भाउजूको ड्युटी पनि उसले गर्नुपर्ने, रातिको ड्युटी पनि उसले गर्नुपर्ने, बिहान बेलुकाको भात, नानीलाई खुवाउनु, लुगाहरू धुनु सबै दाइले गर्नु।
खालि मुख छाड्ने, तेरो बाउ यस्तो, परिवार यस्तो, खाते यस्तो उस्तो, खालि मुख छाड्ने। अनि त्यतिखेर पनि लास्टचोटि झगडा हुँदा पनि कारण चाहिँ केही थिएन, भित्रभित्र भए पनि त्यतिखेर राति भाँडा माझेको थिएन, बिहान ढिलो उठ्यो, त्यही कारणमा झगडा भएको थियो।
ऊ नै थियो लास्ट बहिनी, ऊ नै थियो क्या त्यतिखेर चाहिँ।
कारण चाहिँ ऊ नै हो।
हो, मर्नु त अब आफै मर्नु भयो होला होइन, बाध्य चाहिँ उसकै कारणले गर्दा चाहिँ मरेको हो क्या।
बाध्य चाहिँ भाउजूले बनाएको, भाउजूले मेन्टली पुरा टर्चर दिने क्या। अब यो फोटै छ यहाँ हेर्नु न, यो त अलिक जाति भएको, मेरो हातमा छुट्याउँदाखेरि मेरो हातमा लागेको थियो।
हो, त्यो के त्यो
उसलाई रिस उठेपछि चाहिँ जेले हान्ने क्या, माथिबाट
छोरीले चाहिँ भाउजूले दाइलाई हानेको?
चिटपट यत्रो यत्रो गमलाहरूले, अनि चिटपटहरू थियो बाथरुममा, अगाडिदेखि नै थियो, चिटपटहरूले हान्ने, काँटा चम्चीले घोच्ने सबैतिर अनुहारतिर।
गमलाहरूले हानेको रहेछ। अनि त्यहीँनिर जाँदा पनि बुझ्नुहुन्छ, जहाँ उहाँ रुम दुई तला माथि बस्नुहुन्छ होइन, मुनि तलामा चाहिँ एकजना पुलिस नै हुनुहुन्छ, अलिक एजेड हुनुहुन्छ, 45-40 वर्षको। उहाँ अङ्कलले नै बचाउनु भएको अरे क्या त्यो दिन। उहाँ गएर पनि इन्टरभ्यू लिन सक्नुहुन्छ। त्यो अङ्कलले खुद भनेको माथिबाट गमलाहरूले हान्नुभएको थियो अरे क्या, माथि दुई तला माथिबाट यत्रो यत्रो गमलाहरू थियो। हामी जाँदाखेरि घरैभरि गमलै गमला छ, सबै ओछ्यानैभरि उसमा सबै सामानहरू लट्ठीभद्र थियो क्या त्यतिखेर।
म चाहिँ भाउजूसँग पहिलोचोटि बसेको भनेको भाउजू प्रेग्नेन्ट हुँदा हो। बहिनी कति एक हप्ता बाँकी थियो होला त्यो नानी आउनुको लागि, मतलब बहिनी जन्मिनुको लागि। त्यतिखेर मलाई दादाले लानुभएको थियो। उहाँ बस्दाखेरि के हुन्थ्यो भने सबै काम दादाले गर्नुपर्ने क्या, भाउजू आनन्दले बस्ने होइन, त्यो बेडको कभरहरू लिएर, भाउजूको लुगाहरूदेखि लिएर भाँडाहरू मस्काउनु लिएर। अनि म चाहिँ के भन्थेँ भने भाउजू दादा ड्युटीबाट आउनुहुन्छ, गलेर आउनुहुन्छ, यो भाँडा म माझ्छु नि भन्दा अह हुँदैन त, त्यसले नै माझ्छ, तपाईँ केही नगर्ने, बाहिर कामहरू सबै दादाले नै गर्छ भन्थे। अनि अब भाउजूले पनि माझ्नुहुन्न थियो क्या, छुनुहुन्न थियो। भाउजूले त भाँडा धुने त काम कुरै भएन, न त भाँडा धुनुहुन्थ्यो न त त्यो घरको सफा गर्ने सबै दादाको काम थियो क्या। अनि दादाले चाहिँ अब हामीलाई केही भन्नु नथ्यो। हाम्रो दादा चाहिँ ला यस्तो हुन्छ होला, दादालाई यस्तो गर्छ होला भन्दा भन्दै आज रेला रेला गर्दा गर्दै हामीले हाम्रो दादालाई घुमायौँ। दादाले चाहिँ बुढीको इज्जत जोगाउँदा जोगाउँदै अब यसलाई अब मैले मेरो फ्यामिलीमा नराम्रो पारेँ, मैले उहाँ फ्यामिलीमा गएर यसको बारेमा केही भनेँ भने त यसले अझै मलाई नै उल्टो खेचे, मेरो फ्यामिलीलाई नराम्रो देख्छ भनेर दादाले आफ्नो प्रब्लम हाइड गर्दा गर्दै आज यस्तो सिचुएसन आयो। म चाहिँ यति नै भन्छु, मेरो दादाले सुसाइड गर्नुको मेन रिजन चाहिँ भाउजू हो। सायद भाउजूले लगेर त्यो डोरी लगेर दादाको घाँटीमा नराख्दै पनि दादाले राख्नुभयो, आफ्नै घाँटीमा राखेर आफै सुसाइड गर्नुभयो, तर मेन रिजनै भाउजू हो। त्यत्तिकै छोड्नु चाहिँ मिलेन भाउजूलाई। यति नै भन्छु, इन्भेस्टिगेसन राम्रो होस्, भाउजूलाई सजाय मिलोस्। हाम्रो दादा रेला गर्दा गर्दै आज सुसाइड गर्नुभयो, सबै रिजनै भाउजूले हो। भाउजूले पुरा टर्चरमा राख्ने, खाना नदिने राम्ररी, त्यो अब हुन्छ नि त्यहाँ ल्याएको फलफुलहरू सुकेर जान्थ्यो तर दादालाई खाना नदिने। दादा हामीले लगेर दिँदा पनि किन दिएको यसलाई, त्यो नानीलाई खाना ल्याएको नदिनु यसलाई, यसले बाहिर बाहिर खान्छ, यसले कहाँ खाएर आउँछ भन्ने। दादा अब कहीँ निस्केको बेला एकछिन ढिलो आउँदा पनि को केटीलाई भेट्न गयो होला, त्यो खातेको सन्तान त्यो बाहिर बाहिर बसेर हुर्केको, त्यस्तो त्यस्तो शब्द भन्ने।
अनि प्रुफ चाहिँ केही हुँदैन थियो है फेरि,
प्रहरी, उहाँ प्रहरीमा काम गर्नुहुन्छ उहाँ भाउजू पनि होइन?
हजुर
प्रहरीमा काम गर्ने त्यस्तो व्यक्ति, एउटा जिम्मेवारी व्यक्तिले पनि त्यस्तो त्यस्तो शब्दहरू बोल्नुहुन्थ्यो।
अब त्यस्तो त्यस्तो गर्ने नि सुरु सुरुमा त।
मुख छाड्ने एकदम अपशब्दहरू बोल्ने क्या खालि।
अनि अब हामीलाई त कति थोक भन्ने भन्ने नि अब, तर अब हामीले पनि भाउजूसँग हामी बाज्यौँ भन्दा जे जस्तै भए पनि गएर दादासँगै नराम्रो हुने होस्, यस्तै सिचुएसन आउँछ होला है भनेर हामीले पनि कति कुराहरू लुकाएर बसेको थियौँ। मतलब अब हुन्छ नि भाउजूसँग हामीले केही झगडा गरेर मुखमुखी पनि लागेनौँ। हामीले भाउजूसँग गएर मुखमुखी लाग्यौँ भने त आखिरी भाउजूले पछि गएर दादालाई नै गर्ने हो, तेरो नन्दहरूले यस्तो गरे, तेरो बहिनीले यस्तो गरे, तेरो परिवारले यस्तो गरे भन्ने हो। अनि त्यो गरेपछि त दादाले जे पनि गर्न सक्नुहुन्छ। यस्तै भन्दा भन्दै हामीले चाहिँ कति प्रब्लमहरू लुकाउँदा लुकाउँदै आज दादाले यस्तो यस्तो डिसिजन लिनुभयो हो। अब त्यहाँ गएर हेर्दा पनि अब हुन्छ नि कस्तो आनन्दले क्या सुतेको जस्तो थियो क्या हाम्रो दादाको त्यहाँ लास।
ए
घरिघरि शङ्का चाहिँ त्यो सायद त्यो भाउजूले नि त्यो जा झुन्डी कि झुन्डी सुसाइड गर भनेर जबरजस्ती त्यो कोठामा हालेर चाहिँ बाध्य बनाएको जस्तो देखिने क्या उहाँ गएर।
जस्तै एउटै कोठामा दाजु र भाउजू बस्नुहुन्थ्यो, तर त्यो दाजुले सुसाइड गरिन्जेल त भाउजू त्यतै वरिपरि त हुनसक्छ नि होइन?
मैले त हजुर अब भाउजूले चाहिँ भन्नुहुन्छ केही थाहा थिएन अरे, बिहान भाउजूले चाहिँ गएर नानीलाई खाना बनाउन थाल्नु भएछ। अनि बहिनी खेल्दै खेल्दै गएको रहेछ, दादाले सुसाइड गरेको रुमको त्यो ढोका पनि लक गरेको रहेछ। अनि त्यहाँ गएर नानी खेल्नु थालेछ। अनि भाउजूले चाहिँ पछि त्यो नानीलाई खाना खुवाउनको लागि लिन जाँदा चाहिँ मैले देखेँ भन्नुहुन्छ। उस्तै वाइफ भएको भए त्यहाँ अत्तालेर चिच्याएर त डोरी काटिँदैन, त्यस्तो पनि थिएन क्या।
त्यही त हो नि।
अब भाउजूले चाहिँ खोइ तल कहाँ गएर कसलाई भन्नुभएछ, उस्तै भएर त्यस्तो सिचुएसन देखेर त डाइरेक्ट भाउजूले नै हामीलाई फोन गर्ने हो नि त। भाउजूले फोन पनि त्यहीँ तलको त खोइ कसलाई फोन गर्न लगाउनु भएछ, हामी त फिक्स पनि थिएनौँ। उस्तै वाइफ भएको भए, माया गर्ने आइमाई भएको भए त बुढाको त्यस्तो सिचुएसन देखेर अत्तालिएर डोरी काट्थे, कालिनु चिच्याउनु हुन्थ्यो नि, थिएन। हामी यहाँबाट उहाँ जाँदाखेरि भनेको त्यो दादाले सुसाइड गरेको दिन हामी 10 बजीतिर गयौँ होला। उहाँ जाँदा चाहिँ झस्स मेरो नजर चाहिँ भाउजूपट्टि पुग्यो, थिएन नि आनन्दको एक थोपा आँसु थिएन। सायद अब भाउजूलाई त्यो दादाको कति के के पाउँछु भनेर पुरा गदगद भइरहेको होला। भाउजूको त पहिला पनि भाउजूले बिगार्नु भएको छ, त्यस्तो कुराहरू पनि हामीलाई केही थाहा थिएन। अब भनौँ न भाउजूले चाहिँ पुरा बानी भइसकेको क्या त्यस्तो, ए उसलाई त वास्तै नलाग्ने, हामी त हाम्रो दाइ गुमाएको छौँ, हामीलाई कति पीडा भयो, उहाँ गएर कराई चिच्यायौँ, तर भाउजूलाई केही वास्ता थिएन। अब उहाँबाट लास ल्याउने बेलामा पनि उस्तै माया गर्ने वाइफ भएको भए त बुढाको लास उठाएको थियो चिच्याउने कर हुन्थ्यो नि, अह थिएन, केही थिएन, त्यस्तो केही थिएन क्या। अब दादाले सुसाइड गर्नुको मेन रिजन चाहिँ भाउजू नै हो। अब यत्तिकै छोड्नु चाहिँ मिलेन, त्यो नानीको बाहनाले त्यो नानीले दुःख पाउँछ होला। अब भाउजूलाई केही सजाय भयो भने त नानी सानो छ, उसले दुःख पाउँछ।
होइन, त्यो नानीलाई पनि त्यत्तिकै हुर्काउँछ जस्तो चाहिँ हामीलाई लाग्दैन होइन।
कुन दिन मारिदिन्छ।
नानीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो त?
अनि के भन्ने भने यस्तो यस्तो क्या भाउजूले अब तैँले
नानीलाई मात्रै हुर्काउनु नै भएन नि, ऊ दुध मात्रै खुवाउने, बाँकी सबै दादाले गर्नु। किन दादाको जहिले पनि रातिको ड्युटी हुन्थ्यो, दिनभरि त दादाले हेर्नु पर्थ्यो, खुवाउनुदेखि लिएर सबै नुहाउनु धुवाउनु सबै गर्ने।
अनि अब दादाले अब अस्ति मेरो पनि, म पनि 12 मेरो पनि इक्जाम आउन आँटेको थियो। अब हामी पनि त डेली डेली उहाँ गएर बस्नु मिल्दैन, हाम्रो पनि त घरमा काम हुन्छ। अनि दादाले चाहिँ यहाँबाट बाबालाई लिएर जानुभएको थियो। भाउजूले पनि हो सुरुमा त फकाइ तुलाई गरेर लिएर जानुभयो, उहाँ बस्दा बस्दा उसलाई वाक्क लागेछ ससुरादेखि पनि। अनि भाउजूले चाहिँ के भन्नुहुन्थ्यो भने यस्तो भन्नुहुन्थ्यो क्या, यो हाम्रै अगाडि हामीलाई खुद भनेको, अब हाम्रै अगाडि हामीलाई खुद भन्नुभयो भन्नुहुन्थ्यो।
जस तपाईँले सुन्नुभएको।
हजुर हाम्रै अगाडि बसेर भन्नुभएको, यो यसो भन्थ्यो रेजिना मलाई त बाबासँग त त्यो छोरी छोडेर जानु पनि डर लाग्छ, अहिले त फेसबुकहरूतिर हरतिर कस्तो कस्तो कुराहरू सुनिन्छ, मतलब यस्तो रेप केसहरू सुनिन्छ, त्यो बहिनी छोडेर जानु पनि डर लाग्थ्यो मलाई त। म त घरिघरि कस्तो रिस उठ्थ्यो के पो त्यो बहिनीलाई रेप केसको आरोपमा 10 वर्ष जेल लगाइदिउँ कि जस्तो लाग्थ्यो। मैले अलिकति आवाज उठाएँ भने त मसँग अलिकति पावर भयो जस्तो गर्नुहुन्थ्यो क्या त्यो भाउजू। पुलिस अलिकति घमण्ड गर्नुहुन्थ्यो, जागिरको चाहिँ एकदम घमण्ड गर्ने भाउजू। अनि बहिनीलाई रेप केस मतलब ससुरालाई बाबालाई रेप केस लगाइदिएर चाहिँ 10 वर्ष जेल लगाइदिनु पर्ने, आखिर हामीले पनि हेर्नु पर्दैन थियो। उहाँ बस्दै त्यस्तो कुरा गर्नुहुन्थ्यो क्या, त्यस्तो त्यस्तो बोल्ने क्या हामीसँग आएर।
तर हाम्रो त वर्षमा एकचोटि मात्रै भेट हुन्थ्यो, हो त्यो भेट्दा त राम्रै थियो। तर दाइलाई चाहिँ मेरो तर्फबाट चाहिँ पुरा टर्चर दिने अरे क्या, तेरो बहिनी यस्तो तेरो बहिनी यस्तो, एकदम आरिस गर्ने खालको क्या, एकदमै मेन्टली टर्चर दिने अरे। अनि मेरो छोरीलाई पनि कहिले बोक्न नबोक्ने क्या, अब केही होला कारण अब वास्ता लाग्दैन होला भने मैले वास्ता गरिनँ। अनि अस्ति झगडा पर्दाखेरि म गएर एक दुई शब्द बोलेँ, किनकि मेरो दाइले यसरी किन कुटाइ खानुहुन्छ, तपाईँको जिउमा एउटा पनि डाम छैन, मेरो दाइले के गल्ती गर्नुभयो प्रुभ गर्नु न त, के गर्नुभएको छ भने म माफी माग्छु, दाइलाई के छ कसो छ म सजाइदिन्छु भन्दाखेरि उहाँले केही प्रुभ पनि नगर्ने क्या। अनि हो त्यतिखेर बोल्दाखेरि चाहिँ म त्यतिखेर बोलेर आइहालेँ। अनि यहाँ बहिनीहरूलाई चाहिँ एकदम धेरै नराम्रो नराम्रो मेसेजहरू पठाउनु भएछ क्या, हामी दुईजना हजुर हामी दुईजना मिल्यौँ भने सारालाई चाहिँ भनिदिनु सरोजसँग चाहिँ कहिले सम्बन्ध राम्रो हुँदैन भन्ने एक दुईवटा
भाउजूले
लुकी लुकी
मेसेजहरू छ क्या यहाँनिर। यहाँ पनि छ, मेरो दिदीहरूसँग पनि छ।
जस्तो कस्तो हामी दुईजना मिल्यौँ भनेको को हामी दुईजना भनेको चाहिँ
दाइ
बुढाबुढी मिले भने, हजुर बुढाबुढी मिले भने चाहिँ
हामी दुईजना मिल्यौँ भने सरोज मरो भनेर सम्झिया हुन्छ, तिमीहरूको दाइ मरो भनेर त्यस्तो भन्नुहुन्थ्यो क्या।
जस्तो यहाँ पनि एक दुईवटा मेसेजहरू छ। मेरो अर्को दिदी छ, म बिर्तामोडमा
के के छ भनिदिनुहोस् न, तपाईँले भनिदिनु, देखाउनु।
मेसेज देखाउनुहोस् न अलिकति।
पढ्नु।
होइन, लुकी लुकी फोन नगर्नु भनिदिनु सारालाई, मिल्यौँ भने राम्रो भयो भने दाजुको घर नभार्नु यस्तो उस्तो, त्यही
भनेको म भनेको सारा भनेको
दोष चाहिँ खालि सबै नन्दैमाथि हाल्ने, उनीहरू बुढाबुढीको
सबै नन्दैमाथि।
ए भाउजूले है
कुरालाई
हजुर।
ले पनि मतलब अब जसरी त्यो भाउजूको कारणले अलरेडी पहिला पनि एकजना मतलब भाउजू म्यारिड हुनुहुन्थ्यो अरे, सुसाइड गरिसकेको, आज हाम्रो दादाले गर्नुभयो, त्यस्तै गरेर त्यही आइमेको कारणले पछि गएर अरूको छोराछोरीले नगरून्। अनि जसरी हाम्रो बहिनी टुरो भयो अहिले मजाले बाउ पनि भन्न नपाइकन त्यसले बाउ घुमाइन्, यस्तो सिचुएसन चाहिँ कसैको पनि नआओस्। भाउजूलाई चाहिँ जसरी पनि हुन्छ कारबाही गर्नै पर्छ। भाउजू अब पुलिस हुनुहुन्छ, अलिकति पावर छ भनेर त्यत्तिकै डिसमिस चाहिँ नहोस् यो केस, हामीलाई थाहा भएकै कुरा हो। किनभने अब पनि हाम्रो दादाले यो केसमा पनि हाम्रो दादाले न्याय पाएन भने चाहिँ थाहा भयो नि त कस्तो हुँदो रहेछ यो पुलिस प्रशासन भन्ने कुरा, यो घुस खुवाएर यो यताउति यताउति गरेर यो केस चाहिँ डिसमिस नहोस् होइन, यही भन्न चाहन्छु। जसरी भए पनि हाम्रो दादाले चाहिँ न्याय पाउनै पर्छ।
हुन्छ।
ठडियाएर च्यालेन्ज गरेको अरे उसले।
त्यो केटीले
उसले च्यालेन्ज गरेको भने त अब एउटा त हत्या भइहाल्यो, एउटा मारिहाल्यो होइन।
हजुर
अब त्यसको पछाडि त हामीलाई पनि त उसको रिस साधन गर्ने जस्तो अवस्था देखियो नि त, हो कि भन्नुहोस् त। त्यहाँ प्रत्यक्ष अनि नेपालको कानुन भन्नुहोस् न, नेपालको कानुन कस्तो रहेछ त?
भनेपछि एकदमै दादागिरी
हामी गरिब दुखी र अन्य अत्याचार भयो भने हामीले न्याय खोज्न चाहिँ कहाँ जानुपर्ने रहेछ त, हो कि होइन भन्नुहोस् त?
हो, प्रहरीले नै हत्याराहरूलाई सुरक्षा
हामी कहाँ जाने? तपाईँहरूले हामीलाई न्याय दिलाउनु हुन्न सर, यो कुरा बिल्कुल हामीलाई थाहा भयो। तपाईँहरूले अहिले हामीलाई त्यति ज्ञान दिनुभयो, यो तपाईँहरूबाट न्याय नमिले पनि हामी मिडियाकर्मीहरूलाई बोलाएर पनि हाम्रो न्याय चाहिँ दिलाउँछौँ होला भन्ने हामीलाई आशा, उहाँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भने मैले।
तपाईँ पनि एउटा लेडिज हुनुहुन्छ होइन, हामी पनि एउटा लेडिज छौँ।
हजुर
एउटा लेडिजले यति धेरै पुरुषलाई मानसिक तनाव र यति धेरै कुटपिट पनि गरिएको छ भनेको छ होइन।
हेर्नुहोस् न, अब बिहान जहाँ झुनिएर त्यस्तो अवस्थामा भेटियो, उहाँ जाँदाखेरि मेरो श्रीमान पनि जानुभएको थियो, सबैजना जानुभएको थियो। लास छ झुनिरहेको, खुट्टा घिसिरहेको, अब त्यो भाइलाई खुट्टा तेर्सेको, अब त्यस्तो अवस्थामा देख्दाखेरि त्यो मारेर झुनिएको जस्तो छ लास हेर्दा पनि।
तेर्सेको खुट्टा यस्तो तेर्सेको रहेछ हौ।
त्यो देख्दा ऊ चाहिँ मस्त बाहिर बसेर ए आमा छोरी गफ गरिराखेर मस्त, एउटा आँसुको थोपा पनि थिएन अरे आँखामा श्रीमतीको।
श्रीमतीको अनुहारमा
उसले दुनियाँमा रमाइरहेको
अब डिस्कस परेर पनि उसको श्रीमानसँग डिस्कस पर्यो। अब उसले भाइले हाम्रो छोराले बुद्धि बिगारेर त्यस्तो भएको थियो भने पनि अरू जाँदाखेरि त यस्तो होला भन्ने मैले सोचेको थिइनँ। आज अचानक यस्तो भयो, मलाई दैव लाग्यो, के भयो नि भनेर परिवारलाई फोन गर्ने, अनि दुःख अवस्थामा त उसलाई देख्नुपर्ने हो नि त। उसको हाँसी खुसी त्यो रेकर्ड हेर्नुहोस्, सुन्नुहोस् न कस्तो छ त्यो रेकर्डमा। अनि अहिले चाहिँ के रहेछ उसको, हामीलाई के भनेर आरोप लाउने भन्दाखेरि चाहिँ उहाँहरूले भन्नु भएन, बिहेमा बोलाएनन् भाइको बिहेमा, अनि भोज खाने दिन बोलाएको थियो, भोज खाने दिन चाहिँ के गरी जानु, अनि सरम भयो, त्यही कारणले झुनिएर मरेको।
म यही कुरामा केही जोड्न चाहन्छु भने त्यो रेकर्डमा भनेको छ कि बेमा बोलाइयो, ए बेमा बोलाइएन, भोज खाना मात्रै बोलाइयो, त्यही घरको टेन्सनले गर्दाखेरि सुसाइड गरेको भन्ने थियो होइन। तर हामी त 5-6 वर्षदेखि हुँदाखेरि मामालामा बसेको, मामालाको आन्टीले सुसाइड गर्नुभयो, हजुरबा खस्नुभयो, त्यतिखेर पनि आउनु भएन क्या दादा, त्यो त आउन नदिएको हो नि त।
नदिएको श्रीमतीले
अनि यो घरको त एउटा बहाना मात्रै हो क्या, नत्र आफ्नो घरमा बिहे हुँदा कुन चाहिँ कसले चाहिँ बोलाउँदैन होइन भन्नुहोस् त,
अहिले त मोबाइल सम्पर्क विहीन गराइसकेको छ उसले होइन, परिवारसँग
त्यो चाहिँ एउटा बहाना मात्रै हो। अनि यहाँ अघिको अर्जुन दाइले पनि भन्नुभयो पुलिसमा सानोतिनो झगडाको पुलिसमा रिपोर्ट पनि छ भन्नुभयो होइन, त्यो पनि सबै खोजी नीति गरिदिनु पर्यो क्या, किनकि जब प्रशासनको मान्छे यस्तो भएको छ भने चाहिँ उहाँ त जीवितै हुनुहुन्छ नि त।
पुलिसमा उयो नै गरेको।
अनि केही पनि कुरा आउँदै थियो भने मरिसकेकोलाई त्यति अगाडि ल्याइँदैन अरे क्या, त्यो प्रमाणहरू जुटाइँदैन अरे क्या। जो जीवित हुन्छ उहाँलाई नै अगाडि बढाइन्छ अरे, किनकि प्रशासनको मान्छेलाई उहाँको डिपार्टमेन्टको इज्जत जान्छ भनेरखेरि जीवितलाई नै धेरै प्रोत्साहित गर्नुहुन्छ अरे। त्यसको बारेमा चाहिँ हजुरहरूमा यही भन्न चाहन्छु कि प्रमाणहरू जति पनि छ त्यो जुटाइदिनु होला, धेरैभन्दा धेरै मान्छेहरूलाई सुनाइदिनु होला भन्न चाहन्छु।
कानुन कस्तो छ, पुलिस प्रशासनले दुखीलाई न्याय दिने हो कि अपराधीको सपोर्ट गर्ने हो? यो उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ भनेदेखि इज्जत साथ के गरेर उसको ज्यान हत्या त्यस्तो भयो, त्यो छानबिन हुनु पर्यो, उसले न्याय पाउनु पर्यो। अझै पनि उसको सपोर्ट गर्नुभयो भने त देशको सबैजनालाई असर पर्नेछ, सबैलाई बाँच्न मुस्किल पर्नेछ।
एउटा होइन,
पुलिसले चाहिँ गल्ती गर्नेलाई सजाय दिने हो कि बा अब यस्तै अत्याचार गर्दै उनीहरूले पनि सपोर्ट त्यस्तैको अपराधीको सपोर्ट गर्ने हो?
मैले आएर हिजो बेलुका फोन गरेँ, सबैले मलाई फोन गर फोन गर भन्नुभयो।
मृतकको श्रीमतीलाई।
हजुर, फोन गरेँ। फोन गरे पछाडि मैले के भने अङ्किता के गर्दैछौ भने, म बसिरहेको छु भन्दै भने, अनि खाना खायौ भने, खाना खानु त हुँदैन भन्दै भने, किन के भयो भन्दाखेरि ला तपाईँले थाहा छैन भन्दै भनिन्। अह मलाई थाहा छैन त, मलाई दादाले अस्ति फोन गर्नुभएको थियो, मलाई फोनै गर्नुभएको छैन भन्दै भने होइन। अनि त्यसो भनेपछि ए सरोज त छैन त अनि भन्दै भने, मैले कहाँ गयो के गर्यो भनेर त्यस्तो सोध्न आएन क्या दिमागमा। नआएपछि अनि उसले त आरामले हाँसी हाँसी ए मैले त खाना त खानु हुँदैन भन्दै मजाले बोलेको क्या। बेला बेला म सुनिरहेको थिएँ, उसलाई चाहिँ दबाब दिइराख्ने अरे क्या। म बेला बेला फोन गर्थेँ, अङ्किता तिमीले यस्तो यस्तो गर्दैछौ, भाइलाई किन यस्तो गर्दैछौ? होइन दिदी यता हामीसँग चाहिँ ठिक्क हुने, उता टर्चर दिइराख्ने क्या, डेली दिइराख्ने। अनि ए त्यस्तो नानीको उसमा त भइहाल्छ नि भन्दै, मेरो नि त दुई दुईवटा नानी छ, तिम्रो त एउटा छ, मेरो त झन् जम्ल्या नानी छ, खोइ हाम्रो बुढाबुढीको कहिले झगडा पनि भएन, झगडा भएको पनि छैन, म टाढा बसे पनि माइतमा बसेको छु भन्दै मैले भनेँ। होइन त अब सँगै बस्नु र नबस्नु पनि झगडा पर्छ भन्दै, अँ त्यस्तो हुँदैन, तिमीले कहिले पनि त्यस्तो नसोच, हाम्रो सर त्यस्तो खालको छैन भन्दै भनेपछि अनि फोन काटिराख्ने क्या बारम्बार।